आफ्नो गीत लुट्न सके लुट कान्छाका शब्दहरूमाथि सत्तापक्षीय समर्थक र कार्यकर्ताले आपत्ति जनाएपछि गीत हटाउन बाध्य भएका गायक पशुपति शर्माले फेरि उक्त गीत युट्युबमा नराख्ने बताएका छन्। अनलाइन खबर डट कमसँगको कुराकानीमा शर्माले आफूले गीत हटाए पनि अरू च्यानलहरूले व्यापक रूपमा अपलोड गरेपछि अब उक्त गीत श्रोतामाझ गइसकेको र गीतले पाउनुपर्ने माया पाइसकेकोले अब आफूले फेरि हाल्नु आवश्यक नरहेको बताएका हुन्। तर शर्माले कुनै कार्यक्रममा दर्शकले अनुरोध गरे आफूले सो गीत केही शब्दहरू संशोधन गरेर गाउने बताएका छन्। शर्माले उक्त गीत युट्युबमा अपलोड गरेको केवल 2 दिनमै केही श्रोताहरूले गीतका शब्दहरूमाथि असन्तुष्टि व्यक्त गरेको भन्दै आफ्नो गीत हटाएका थिए। उनले फेसबुकमा गीत हटाएको जानकारी दिँदै अब आफूले गीतलाई केही परिमार्जन गरेर फेरि निकाल्ने पनि बताएका थिए। तर गायक शर्माले युट्युबबाट गीत हटाए पनि धेरै श्रोताहरूले सामाजिक सञ्जाल र युट्युबका च्यानलहरूबाट गीतलाई पुनः अपलोड गरेर सेयर गरेका थिए। त्यसैगरी शर्मालाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गीतलाई जस्ताको तस्तै फेरि अपलोड गर्न आग्रह गरेको थियो। गीतमा प्रयोग भएका शब्दहरूले राष्ट्रपति र सत्तापक्षको अपमान गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन युवा संघ नेपालले फेसबुक मार्फत गायक शर्माले आफ्ना त्रुटि नसच्याए गायकको करियरमा असर गर्ने कदम चाल्न आफूहरू बाध्य हुने चेतावनी दिएको थियो। शर्मा आफैले पनि युवा संघले गीतका केही शब्दहरूमाथि असन्तुष्टि जनाउँदै आफूलाई फोन गरेको समेत बताएका थिए। सत्तारूढ दलको भातृ संगठन भएकाले आफूले त्यसलाई गम्भीर रूपमा लिएको, तर कसैबाट डराएर वा आत्तिएर आफूले गीत नहटाएको शर्माले दावी गरेका छन्। शर्माले एक कलाकार भएकाले सबैको चित्त बुझाउनु आफ्नो दायित्व भएकोले एकाध शब्दहरू मिलाउँदा गीतको मर्म नमेटिने हुनाले आफूले गीत हटाएको बताएका छन्। सत्तारूढ दलले शर्मालाई गीत हटाउन बाध्य पारेको भन्दै प्रतिनिधि सभामा समेत सो विषयमा कुरा उठेको थियो। काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले त शर्मालाई आफूले एक महिनाको पारिश्रमिक समेत दिने घोषणा गरे। उता सत्तारूढ दलका सांसदले भने शर्माले काङ्ग्रेसको सरकार हुँदा मलाई अमेरिका यही बोलको गीत गाएको, तर अहिले नेकपाको पालामा भने सत्तापक्षको विरोध गरेर गीत गाएको आरोप लगाए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत शर्माको गीतलाई लिएर भएको चर्चामाथि टिप्पणी गरेका थिए। सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले जनताले गीत मन नपराएको हुनाले गायक आफैले गीत हटाएको टिप्पणी गरेका थिए। सत्तारूढ दलका कार्यकर्ता तथा समर्थकहरूले आफूलाई काङ्ग्रेसको पक्ष लिएको आरोप लगाएको विषयमा शर्माले आफू एक स्वतन्त्र कलाकार भएको र कुनै पनि पार्टीको निकट नरहेको प्रतिक्रिया दिएका छन्। बरु आफ्ना परिवारका प्राय सदस्य कुनै न कुनै पार्टीका समर्थक भएको, तर आफू भने कलाकार स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता राख्ने बताएका छन्। आफू अहिलेसम्म कुनै पार्टीमा आबद्ध नभएको र कुनै पार्टीको कार्यक्रममा पनि आफूले गीत नगाउने बताएका छन्। उनका अनुसार आफूले अहिलेसम्म देश र जनताका लागि निस्वार्थ भावले काम गर्ने कोही नभेटेकाले आफ्नो गीतले केवल वर्तमान सरकारमाथि व्यङ्ग्य गरेको अर्थ निकाल्न नहुने बताएका छन्। त्यसैले शर्माले आफ्नो गीतले कुनै विशेष पार्टीमाथि लक्षित नभएर सबै पार्टी र नेतामाथि व्यङ्ग्य गरेको तर्क दिएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।